तपाईँले पनि मलाई सिकाउनु पर्दैन धेरै कुरा है।
एकजना कसैलाई पठाउनु न, कसैलाई पठाउनु न।
होइन, मेरो निवास थाहा छ? एकछिन। आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद।
यदि तपाईँहरूको सवारी साधन जस्तो कोटेश्वरबाट आउनु भएको छ कोही, त्यहाँसम्म मलाई पुर्याइदिनु पर्यो भन्ने छ भने हामी गाडीमा लागेर पठाइदिन्छौँ है।
होइन, उहाँ दुईजना चेलीहरूलाई चाहिँ पठाइन्न, दुईजना चेलीहरूलाई।
त्यो कुरा चाहिँ हामी गरिदिन्छौँ। पठाउँछौँ। सुन्नुहोस्, घर घरसम्म त हामी पठाउँदैनौँ। तपाईँहरूको साधन चाहिँ त्यहाँ छ भनेपछि चाहिँ हामी पठाइदिन्छौँ है। त्यो चाहिँ हामी गर्छौँ।
एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, नेपाल आमाका बलात्कारी को हुन्? नेपाल आमाका बलात्कारीहरू को हुन्? नेपाल आमाका बलात्कारीहरू को हुन्? नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, आमा बेच्न पाइँदैन, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, आमा बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, नेपाल जननी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसीसी चाहिँदैन, विदेशी दलाल मुर्दाबाद।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होसियार, दलालहरू होसियार, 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 दलालहरू होसियार, दलालहरू होसियार, नेपाल आमाको बलात्कार गर्नेहरू होसियार। हामी अनामनगर जाँदैछौँ साथीहरू, एकदम शान्त। बागबजार हामी जाँदैछौँ।
अफिस
यताबाट जान मिल्दैन होइन, यता बागबजार
होइन, मेरो त बसाइ नै बागबजार हो।
बागबजार हो। अनि तपाईँको आफ्नो
होइन, अहिले
बागबजार यता हो नि त।
हामीलाई कता जान मिल्ने, कता जान नमिल्ने?
यो निषेधित एरिया हो सर, जानु पाइएन, जानु पाएन।
होइन, यता जाने, यता अफिस जाने, यता जाने,
यतैबाट बागलुङ जाने, यहाँबाट जानुहोस् न त, यताबाट नजानु।
ठ्याक्कै श्रेष्ठ टेलरिङ अगाडिपट्टि मेरो निवास हो।
सर।
श्रेष्ठ टेलरिङकै साइडमा हामीलाई बताइदिनु पर्यो।
दुईवटा जान्छ।
सबैको हो सर, सबैको त होइन त।
हो, सबै त्यहीँ
यसरी ग्रुपमा नारा लाउँदा किन हिँड्नुहुन्छ त भन्नु?
सुन्नु न, हामी जाने त्यही हो, बाइकहरू सबैको त्यहीँ छ होइन। मेरो गाडी उहाँ लगेर हजुरहरूले राखिदिनु भएको छ बानेश्वरमा होइन।
मैले बुझेँ सर, तर अब यहाँभन्दा उता निषेधित एरिया पर्छ, अनि झन् राखेर तपाईँले छोडेपछि झन् नारा लाउँदै हिँड्नु भएको छ।
ए निषेध त्यहाँ
अब हामी यतिकै शान्तिपूर्ण तरिकाले जाने हो होइन।
नारा लाउँदै नहिँड्नु, बाइक लिन जानु नि त,
ल हामी साइलेन्टली हल्ला नगरिकन जान्छौँ यता।
एक्लै एक्लै गइदिनुहोस् यता।
ल अलिकति
ल यतैबाट हिँड्नुहोस्, म यताबाट लिएर जान्छु। ल हिँड्नुहोस्, यताबाट आफू पछि गइदिनु न त। यसरी एकजुट भएर फेरि नारा जुलुस गर्दै चाहिँ किन हिँड्नु पर्छ?
होइन, हिलो छ कि यो बाटैबाट नारा जुलुस हामी गर्दैनौँ। ल साथीहरू, हामी नारा जुलुस नगरिकन हामी यता लाग्छौँ। ल नारा जुलुस नगरी साथीहरू हामी अगाडि बढौँ।
सबै एकजुट होइन, एक दुईजना एकजना।
सुन्नुहोस्, योभन्दा पछाडि फेरि तपाईँहरूले कतै गएर नाचुल गर्नु पनि राम्रो छ, बुझ्नुहोस्।
निषेधित क्षेत्र हामी जाँदैनौँ नि त।
अप्ठ्यारो बनाउँदैनौँ।
निषेधित क्षेत्र बताइदिनु त, हामीलाई पनि जानकारी त छ।
अनि तपाईँहरूको साधन, सवारी साधनहरू कहाँ कहाँ छ भन्नु त? यदि तपाईँहरूको सवारी साधन जस्तो कोटेश्वरबाट आउनु भएको छ कोही, त्यहाँसम्म मलाई पुर्याइदिनु पर्यो भन्ने छ भने हामी गाडीमा लागेर पठाइदिन्छौँ है।
होइन, उहाँ दुईजना चेलीहरूलाई चाहिँ पठाइदिँदा हुन्छ,
त्यो कुरा चाहिँ हामी गरिदिन्छौँ।
उहाँहरूलाई
दुईजना चेलीहरूलाई
सुन्नुहोस्, घर घरसम्म त हामी पठाउँदैनौँ। तपाईँहरूको साधन चाहिँ त्यहाँ छ भनेपछि चाहिँ हामी पठाइदिन्छौँ है।
साधनसम्म
त्यो चाहिँ हामी गर्छौँ, नत्र भने घर घरसम्म चाहिँ
त्यति गरौँ न, सहयोग गरौँ।
हो। साधन कहाँ छ त्यो?
हामी पठाइदिँदैनौँ है।
कोटेश्वरमा चाहिँ कोटेश्वर छोडिदिनु भयो भने हुन्छ।
कोटेश्वरमा छ उहाँहरूको स्कुटी,
ल उहाँहरू दुईजना छोडिदिँदा हुन्छ,
उहाँ चाहिँ उहाँ कमलादिवाद ल्याएको छ हामीले। अनि कोटेश्वरमा सवारी साधन कसरी पत्याउने हामीले? कस्तो कुराहरू तपाईँ नजाने नजाने कुराहरू।
होइन उहाँ राखेर आउँदैन त।
उहाँ राखेर आएको छु नि त साथीहरूसँग।
सवारी साधनको नम्बर कति हो भन्नुहोस्, त्यसपछि म भन्नुहोस् सर।
ल यसो गरौँ न, तपाईँहरूले भनेको हामी मान्छौँ कि साइलेन्ट यता।
सुन्नुहोस्, तपाईँहरूको त्यहाँ कोटेश्वरमा सवारी साधन छ भनेपछि सवारी साधनको नम्बर भन्नुहोस्, त्यहाँ म चेक गर्न लाउँछु।
यसरी ग्रुपमा नगइदिनुहोस्, एक्लै एक्लै गइदिनुहोस् न त।
त्यो छ, त्यो त्यहाँ रहेछ भनेपछि म पठाइदिन्छु। ल
यता ल्याइदिनु हुन्छ, त्यो गाडी ल्याइदिनु ओके, त्यसो भने
ल्याइदिनु न, हामी ल्याइदिँदैनौँ, हामी त्यहाँ पठाइदिन्छौँ। तपाईँहरूले आफ्नो त्यहाँ कोटेश्वरमा भएको गाडी नम्बर मलाई भन्नुहोस्, त्यहाँ भेरिफाई गर्छ, त्यो छ भनेपछि हामी त्यहाँ चाहिँ पुऱ्याइदिन्छौँ।
यसो गरौँ, अहिले यसो गरौँ, हाम्रो दुईजना चेलीहरूलाई पठाइदिन मिल्छ भने पठाउँ, यतापट्टि निस्कि।
होइन, हामी यता
हामीले घर सर पठाउनु त्यो गर्दैन सर, गर्दैन त्यो।
ओके ठिक छ। अर्को कुरा यता
तपाईँहरू जानुहोस् त सर, बाइकवाला किन यो अडिराख्नु भएको छ? जानुहोस् तपाईँहरू।
अब यहाँबाट हामीलाई श्रेष्ठ तिर त हामी नारा जुलुस नगरिकन जान्छौँ मतलब हामीले यो हिँड्नै नपाउने
हजुर, होइन होइन, नगरौँ त्यो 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 सुन्नु सुन्नु, ग्रुपमा बसेर यसरी चाहिँ हिँड्न चाहिँ पाइँदैन सर।
अहिले तपाईँहरूले हल्ला नगरी जानुभयो भन्नुभयो, हामीले त्यही
होइन, हिँड्न पाइँदैन
हिँड्न चाहिँ पाइन्छ, सुन्नु सुन्नुहोस्, हिँड्न चाहिँ पाइन्छ।
एकछिन है, हिँड्न पाइँदैन डिसर।
तपाईँहरू यसरी चाहिँ नारा जुलुस गर्दै यसरी जुन
हामी पनि अलिअलि कानुन सानुन जानेको होला नि त।
नारा जुलुस गर्दै नहिँड्ने भने नि
तपाईँ दिनभरि त एउटा कुनै कारण,
अहिले हामी कार्यालय गएर
सर हामी गयौँ
हुन्छ।
सुन्नु सुन्नुहोस्, कुनै कारणले तपाईँहरूलाई आज दिनभरि हामीले नियन्त्रण लिएका
गाडी।
यो चाहिँ एकदम
थियौँ। ती कारण भएका मान्छेहरू चाहिँ 10-15 जना यसरी हामी ग्रुपमा हिँड्न चाहिँ दिँदैनौँ, हुँदैन।
सभ्यतापूर्वक सोधेको कि डिसर, के भने नि हामी खुरुखुरु हाम्रो कार्यालय त पुग्न पाउँछौँ नि
तपाईँले हल्ला नगरी जानुभयो मान्दैछौँ त।
अनि त्यो मैले माने सर,
होइन, त्यो भएको हिँडेर जान त पाइयो नि त, पाइएन?
अहिले हल्ला अहिले त
एउटा सुप्रिम कोर्टको लयर जस्तो मान्छे हामी
हेलो,
नारा जुलुस गर्दै आउने हो नि।
बुझ्छौँ नि हजुरहरूले भने यार।
त्यो चाहिँ मैले तपाईँहरूलाई सुन्नुहोस्, तपाईँहरूले सबै कुरा बुझ्नु भएको छ, तपाईँले बुझ बताउनु खोज्नु भएको छ, मलाई थाहा छ है।
अनि यो चाहिँ अलिकति बढी नै भयो कि। हेलो, होइन, हामी त्यहाँ जानलाई बुझ पचाएको हुन्छ
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूको साधन बागबजारमा पनि छैन, मलाई थाहा छ त्यो। तपाईँले पनि मलाई सिकाउनु पर्दैन धेरै कुरा है।
एकजना कसैलाई पठाउनु न, कसैलाई पठाउनु न,
होइन, मेरो निवास थाहा छ एकछिन,
सुन्नुहोस्, तपाईँको घर त्यहाँ छ भने त तपाईँ मात्र एक्लै जानुहोस्, किन उहाँहरू सबैजना
पत्याउनुहुन्न भने
होइन यसो छ,
एकचोटि जानु पऱ्यो?
अफिसमा छलफल हुन्छ नि त।
हाम्रो छलफल हुन्छ, मिटिङ छ, हामीलाई मिटिङ बस्न नदिने यो देशमा के हुन्छ ल हेरौँ त, हामीलाई मिटिङ बस्न नदिने, अहिले हामी कार्यालयमा गएर मिटिङ बस्छौँ।
हजुरहरूको जस्तो मिटिङ हुँदैन त हाम्रो। हामी तपाईँहरूले भनेको
अहिले तपाईँलाई छोडेपछि त
ल यो घोषणा गरिदिनुहोस् प्लिज।
एक्लै एक्लै जानुहोस् न तपाईँहरूलाई मैले के
होइन,
अहिले
नजानुहोस् भनेको छ?
हामी अहिले कार्यालयमा गएर बकाइदा मिटिङ बस्छौँ, भोलिको विरोध कार्यक्रमको छलफल गर्छौँ।
तपाईँहरूलाई छोडेको भनेपछि त पहिले
तपाईँहरूको भाषण हुन्छ के अरे, नारा जुलुस हुन्छ कि हुँदैन?
होइन होइन, कार्यालयमा नारा जुलुस हुन्छ, हद हुन्छ नि यार, यो सम्झना
हुँदैन भने
तपाईँहरूको नारा जुलुस हुन्छ कि हुँदैन?
बुझाउने पनि तरिका हुन्छ नि।
ल मलाई त्यस्तो कुरा नगर्नुहोस् है
20 पल्ट भनिसक्यो त।
हामी कार्यालयमा समूहमा जान्छौँ, हाम्रो त्यहाँ मिटिङ हुन्छ।
तपाईँ त्यस्तो कुरा नगर्नुहोस्। तपाईँहरूको नारा जुलुस हुन्छ कि हुँदैन?
नेपालमा अहिले बहुदलीय व्यवस्था छ, दलहरूको मिटिङ हुन्छ,
त्यस्तो धेरै कुरा नगर्नु, तपाईँहरू धेरै जान्ने मान्छेहरू हुनुहुन्छ।
सबै नबोल्नु न, सबै नबोल्नुहोस्,
हामीलाई बाटो छोड्नुहोस्, यो
सुन्नुहोस् सुन्नुहोस्,
सबै नबोल्नु, नारा जुलुस
बाटो छोड्नुहोस्, हामी नारा जुलुस नगरिकन जान्छौँ, सभ्यतापूर्वक हुन्छ नि, तरिका हुँदैन।
नारा जुलुस गर्नुहुन्न होइन? ल ठिक छ, ल ल सबै नारा जुलुस नगर्नु, पेटीबाट जानुहोस् है, बाटोबाट हुँदैन है, फेरि पेटीबाट जानुहोस् है, बाटोबाट हुँदैन।
हजुर,
फुटपाथबाट
बाटो कहाँ हिँड्नुपर्छ वकिललाई थाहा छ,
अनि यहाँ बाटोबाट हिँड्ने
एक्ज्याक्टली, त्यो धेरै राम्रो कुरा, धेरै राम्रो कुरा, यति भए पुग्यो नि।
कहाँबाट हिँड्नुपर्छ थाहा छ। यो गाडी हटाउनुहोस्, यहाँबाट जानु, त्यहाँ उ त्यो छ, सुन्नु भएन?
तपाईँहरू यताबाट पेटीबाट जानुहोस्।
फुटपाथबाट जानु न,
प्रहरीको गाडीले पनि बाटो रोक्नु मिल्दैन नि त, त्यहाँ ट्राफिक
ल ठिक छ, तपाईँहरूले
किन मिल्दैन?
तपाईँको चाहिँ जेब्रा क्रससम्म, जेब्रा क्रसबाट क्रस गर्छु, त्यो त होला नि त।
तपाईँ होइन हजुर यहाँ बाटोबाट आउनु भएपछि त रोक्नु, हजुर बाटोबाट नारा लाउँदै आएपछि त रोक्नु पऱ्यो नि त सर।
अब सबै कुरो भन्न थाल्नुभयो भने त म जेब्रा क्रसबाट बाटो क्रस सुन्नु
तपाईँ धेरै कुरा गर्नुपर्छ सर है।
होइन त्यसो
न, अति हुँदैन, हामी हिँडेर जानु नपाउने,
पेटीबाट जानुहोस् न। अहिले तपाईँ कहाँबाट हिँडेर आउनुभयो त्यसो भए?
बाटोबाट हिँड्ने होइन नि त सर, फुटपाथबाट हिँड्ने हो नि त।
सुन, हिँडेर जानु नपाउने,
जानुहोस् न तपाईँ जानु।
अहिले तपाईँ कहाँबाट हिँडेर आउनुभयो?
हेर्नुहोस्,
बिचबाट त मिल्थ्यो
अनि आइरहेको छु त,
सानो कुरालाई विवाद गर्दै नगर्नु मित्र यार।
नारा जुलुस नगरिकन जान पाइँदैन, कार्यालयमा गएर मिटिङ गर्न पाइँदैन,
नारा जुलुस गर्दैनौँ, हामीले
नगरिकन जानुहोस्, ठिक छ, जानुहोस् ल, जानुहोस् ल,
त्यही भनिरहेको
भनेको मान्छौँ, भइहाल्यो त।
जानुहोस्। तपाईँहरू छोड्नु, तपाईँहरू के गरे? तपाईँहरू जानुहोस् न।
सुने यता यहाँबाट।
सुन्नु न, यो विवादको कुरै नबनाउन साथी हो यार।
हामी अहिलेसम्म कहिले विवाद गर्दैनौँ कि प्रहरीसँग नि, हामी कुरोहरू भनेको सबै मानेर काम गर्छौँ।
हो कि हो कि त्यही त, तपाईँहरूलाई हामीले नराम्रो भनेनौँ त।
कहिले पनि भन्नै चाहँदैनौँ हामी समन्वय गरेर हिँड्न चाहन्छौँ, हामी कहिले नराम्रो भन्न चाहन्छौँ।